ओलीको उखान टुक्कामा भुले त्यो उखान टुक्का गफ झुटा गफ सुन्ने बानी परेका दासहरू हुन् तिनीहरू। अनि त्यो केपी ओलीको खोक्रो राष्ट्रवादका कुराहरूमा अल्मलिएका हुन्, तर महाकाली बेचिएको कुरा थाहा छैन तिनीहरूलाई। महाकाली बेचिएको हो नि त। त्यत्रो उनीहरूको पार्टीले त्यत्रो वर्षसम्म के परिवर्तन ल्याए देशमा? ऊ एउटा 2 महिना भएको छैन सरकार बनेको, यो भएन त्यो भएन भनेर पुरै संसद बनाएका कुर्सीहरू फुटाइदिने भत्काइदिने, त्यस्तो गर्न मिल्छ? त्यत्रो 30, 35, 40 वर्ष यता के गरे तिनीहरूले? अहिले 2 महिना मात्र भएको छ राजसभाको सरकार बने या बालेन सरकार भनौँ, 2 महिना मात्र भएको छ। 2 महिनामा के के गर्न सक्छ? उनले सक्ने जति छ सबै गरेकै गर्दैछ नि त। उनीहरू के हो त, लुट्न पाएको छैन, भ्रष्टाचार गर्न पाएको छैन, त्यस कारणले गर्दा त्यो छटपटी हो कि त्यो सबै उनीहरूको त्यो भाँडो चाहिँ बन्द भइरहेको अवस्था छ क्या। त्यही भएर त्यो छटपटी हो, त्यो विपक्षीहरूको विरोधका लागि मात्र विरोध के, त्यो एउटा प्रतिशोध एउटा बदलाको भावना लिने होइन नि त, त्यो परिवर्तनका लागि गर्ने कुरा हो नि त। त्यस्तो छैन नि त। त्यहाँ त जुत्ताको कुरा छ, टोपीको कुरा छ, चस्माको कुरा छ, टेबल भएन, डेस्क भएन, बेन्च भएन।